हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ म तपाईहरुलाई आरसीसीको एकदमै इम्पोर्टेन्ट क्वेसनहरु लिएर आएको छु हैन। यो क्वेसनहरु मात्रै एक्जाममा सोध्ने हो हैन। म्याक्सिमममै मैले जुन जुन क्वेसन लिएर आएको छु त्यसलाई तपाईहरुले सल्भ गर्नुभयो भने, पढ्नुभयो भने पास हुनुहुन्छ थ्योरीबाटै। अब आरसीसीमा थ्योरी कुन पढ्ने त मैले भिडियोहरु पनि भनिरहेको छु, थ्योरी पढ्नु, सर्ट नोट पढ्नु, सजिलो गर्नु। अनि म लास्टमा एउटा तरिका पनि भनिदिन्छु जुन चाहिँ मैले पढाएको भाइ बहिनीहरूले गरेको गल्ती चाहिँ त्यही गल्ती नगर्नु है तपाईँहरू एक्जाममा भनेर त म सच्याइदिन्छु। के हो भन्ने कुरा हेर्छौँ एकछिन, थोरै यो 10 मिनट पनि लाग्दैन, त्यसैले एकदम ध्यान दिएर हेर्नु। र सार्नुहुन्छ भने पनि क्वेसन सार्नु, स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गर्नु। र मैले हेरिरहेको छु 99% important question of RCC है। सोध्ने भनेको यिनै नै हो एकदमै म्याक्सिमम् 1 2 3 ले। अब 1 मा के भनेको छ भन्दाखेरि explain very briefly on under reinforcement, over reinforcement and balance sectional. अब अन्डर रेन्फोर्समेन्ट के हो, ओभर रेन्फोर्समेन्ट के हो, ब्यालेन्स सेक्सनल के हो। अब तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि कम्प्लिटली नयाँ हुनेछ, तर मैले आरसीसीको 15वटा भन्दा पनि प्लस भिडियो एलएसएमबाट ल्याइदिइसकेको छु। जानु डिस्क्रिप्सनमा म प्लेलिस्ट राखिदिन्छु, हेर्नु, इन्जोय गर्नु। प्लस म तपाईँहरूलाई कुनै राम्रो कुराको पिडिएफ पनि दिन्छु आरसीसीको थ्योरीको लागि। सो अनि म लास्टमा त्यो पनि लास्टमै भनिदिन्छु, लास्टमा भन्नेको म चाहिँ अर्को छ। अब तपाईँले भन्नुहुन्छ होला एन्सर चाहियो, एन्सर चाहियो, एन्सर भएको पनि भिडियो छ, तर तपाईँहरूले कोही कोही आफै पनि बनाउनुहुन्छ कि भनेर मैले क्वेसन मात्रै लिएर आइदिएको। अब म तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नु यहीँ छ नि, explain briefly on under reinforcement, over reinforcement and balance section. एकदम एन्सर थोरै छ। ब्यालेन्स सेक्सन के हो, अन्डर रेन्फोर्समेन्ट सेक्सन के हो हैन, ओभर रेन्फोर्समेन्ट के हो हैन, मैले सबै ल्याइदिएको छु, सानो सानो छ। र यसको पनि म भिडियोको प्लेलिस्ट डिस्क्रिप्सनमा राखिदिन्छु है। तपाईँहरू डिस्क्रिप्सन हेर्नु। डिस्क्रिप्सन के हो भन्दाखेरि ठ्याक्कै त्यहाँ हुन्छ नि टाइटल, टाइटलको तल अथरहरू लेखेको हुन्छ, त्यसमा थिच्नु र तल ठ्याक्कै आउँछ कुराहरू। त्यहाँ मेरो प्रोफाइल फेसबुकमा तपाईँहरू मसँग कुरा गर्न चाहनुहुन्छ कि इन्स्टाग्राममा कुरा गर्न चाहनुहुन्छ कि वाट्सएपमा कुरा गर्न चाहनुहुन्छ, त्यहीँ हुन्छ। त्यहाँ तपाईँहरू हेर्नुहोला, पढ्नुहोला। 1 नम्बरको भने नि एन्सरहरू पनि भएको भिडियो छ, तर मैले क्वेसन यो जसले आफूले सेल्फ नोट बनाउन चाहनुहुन्छ उहाँहरूको लागि हो। डिफ्रेन्स बिट्विन डब्लुएसएम एलएसएम। अब एलएसएम भनेको के हो, डब्लुएसएम भनेको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू, 1 2 नम्बरहरू सबै एकदमै इम्पोर्टेन्ट। मैले भने नि धेरै ल्याइदिएको छैन क्या, 10वटा थ्योरी मात्रै ल्याइदिएको छु, तर एकदमै धेरै। म तपाईँहरूलाई 20वटा 30वटा पनि लेखिदिन सक्थेँ नि त, तर जति सक्दो मेरो भाइ बहिनीहरूले थोरै पढुन् पास हुन् भन्ने उद्देश्य हो मेरो। र 3 नम्बर हेऱ्यो, derive an expression for development length. Development लेन्थको expression derive गर्न पनि आउँछ अथवा सर्ट नोटमा सोध्छ है। यो what is के अरे डेभलपमेन्ट लेन्थ भनेको के भनेर सर्ट नोटमा सोध्छ, सर्ट नोटमा सोधेन भने एक्सप्रेसन सोध्छ। अब 4 नम्बरमा explain in various brief various method of design of RC section. अब आरसी सेक्सन गर्दाखेरि के कस्तो डिजाइन चाहिन्छ त्यो मेथड लेख्नुपर्ने हुन्छ। फाइभमा रहेको छ what do you mean by W reinforcement beam, under what circumstance W reinforcement beam are prefer. अब डब्ल्यू चाहिँ कति बेला युज हुन्छ त्यो लेख्नु पर्यो, अनि डिआरबी भनेको के हो त्यो लेख्नु पर्यो है। अर्को रहेको छ 6 नम्बरमा derive a relation for shear stress in an RC beam, अनि derive an a relation for shear, यो अब यसको सेयर स्ट्रेसको रिलेसनसिप लेख्नु पर्यो, मतलब डेरिभेसन गर्नु पर्यो भनौँ न। डिराइभ भनेपछि सिधै बुझिहालौँ न। 7 discuss the various load on roof truss for design. अब यहाँ के के लोड हुनसक्छ त एकचोटि यहीँ हेरौँ न। धेरै टाइपको लोड हुन्छ, dead load, live load, wind load, snow load, rain load, seismic load, thermal moment load, equipment load, maintenance load, धेरै हुन्छ। मैले यो हालिसकेको छु, त्यो मैले फेरि देखाउन चाहिनँ है। अर्को रहेको छ explain the behaviour of reinforcement concrete beam under bending. बेन्डिङमा हुँदाखेरि रेन्फोर्समेन्टले कस्तो कस्तो कुराहरू गर्छ, देखाउँछ, त्यो तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अर्को रहेको छ डब्लुएसएम भनेको के हो, एजम्पसन, कहिलेकाहीँ एजम्पसन सोध्छ, what is the assumption for WSM, merit demerit, फाइदा बेफाइदा के के हो, एलएसएमको फाइदा बेफाइदा के हो। अर्को रहेछ यहाँ डबल भएछ है, 10वटा मात्रै छ। सो डिआर एक्सप्रेसन डेभलपमेन्ट मैले यहाँ 3मा पनि लेखेको थिएँ अनि यहाँ पनि गएछ। सो 10वटा मात्रै, यति 10वटा हेर्नुभयो भने तपाईँहरूले थ्योरी अरू हेर्नै पर्दैन। र सर्ट नोट पनि मैले एकदमै थोरै ल्याइदिएको छु, सो यसको लागि चिन्ता गर्नु, 5वटा 6वटा सर्ट नोटलाई एकदमै मजाले फोकस गर्नु, तपाईँहरूले यहाँबाट आरामले 10 to 12 marks गर्न सक्नुहुन्छ सर्ट नोटबाट है। किनकि 4 मार्क्समा हुन्छ, 4 × 4 16 मार्क्समा पनि हुनसक्छ, कहिलेकाहीँ 4 × 3 12 मार्क्समा पनि भन्न सक्छ है। अब यसमा कसरी सोध्छ त्यो त एक्जाममा भर हो। सो अब मोमेन्ट अफ रेजिस्टेन्स एकदमै धेरै सोध्ने हो। मोमेन्ट एमओआर भनेको के हो, डेभलपमेन्ट लेन्थ अघि मैले भने एक्सप्रेसन सोधेन भने डेभलपमेन्ट सर्ट नोटमा सोध्छ। Radius of gyration, slenderness ratio एकदमै धेरै सोध्ने भएर मात्रै मैले छवटा मात्रै ल्याइदिएको छु यहाँ, छवटाभन्दा बेसी केही छैन। सो कहिलेकाहीँ पर भाग्य चिठा छ भने चारवटै पनि परिदिन सक्छ, कहिलेकाहीँ तिनवटा पर्छ, कहिले नपरेको त दुईवटा पर्छ, यहाँबाट चिन्ता गर्नु पर्दैन। Singly reinforcement beam, doubly reinforcement beam भनेको के हो, यति कुरा भएपछि हाम्रो सकिन्छ। अब यहाँ के छ भन्दाखेरि अल एन्सर्स, अब यसको जो जो क्वेसन खोज्नुभएको छ त्यसको डिस्क्रिप्सनमा पाउनुहुन्छ है। अनि अब इङ्ग्लिस अलिकति कमजोर हुनेको यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई टिप्स भनिदिन्छु भनेको थिएँ नि त है। टिप्सहरू के के हो भन्दाखेरि तपाईँहरू मलाई सोधेको क्वेसनहरू पनि भनिदिन्छु है सबै कुरा। सुरुमा 1 नम्बर भन्छ नि, 1मा ए बी यसरी क्वेसन सोध्छ नि, blah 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 होइन। सो यसरी क्वेसन सोध्छ नि, कस्तो ब्लर आएको, यसरी सोध्छ नि। बुझ्नु कि 1 नम्बरमा भएको जहिले पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ डब्लुएसएम मेथडबाट है, यो कुरा बुझ्नु। पहिला पहिला मैले भाइ बहिनीहरूलाई पढाएको थिएँ, ल्या सर मैले त यो मैले त एलएसएमबाट गर्थेँ भन्ने हुन्छ। एलएसएम र डब्लुएसएम प्रोसेसै फरक छ, यति कुरा बुझ्नु। 1 नम्बरमा सोधेको न्युमेरिकल, 1 नम्बरमा सोधेको न्युमेरिकल जहिले पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ डब्लुएसएमबाट, वर्किङ स्ट्रेस मेथडबाट। वर्किङ स्ट्रेस मेथड तपाईँहरूबाट कम्प्लिटली हटेको छैन है। 1 नम्बरमा सोधेको न्युमेरिकल भनेको डब्लुएसएमबाट, यति कुरा बुझ्नु। र 2 नम्बरदेखि प्रायः जस्तो म्याक्सिमम् एलएसएमबाट न्युमेरिकल सोध्छ। अब कोलमको होस् या स्ल्याबको होस् या अब डिजाइन गर्नु पर्ने हो, के गर्नुपर्ने हो यो होइन। म बार बार फेरि पनि भन्दिनँ, तपाईँहरूको टाइम स्पेन्ड गर्दिनँ। मैले कसरी पास हुने फिफ्थ सेमिस्टरको आरसिसी भनेर त्यो भिडियो पनि ल्याइदिइसकेको छु। मैले यो चाहिँ भन्न बिर्सेको थिएँ होला त्यति बेला, त्यही भएर अहिले भनिदिइरहेको छु। 1 नम्बरको न्युमेरिकल जहिले पनि डब्लुएसएमबाट आउँछ, नसोची डब्लुएसएमबाट गर्दा हुन्छ। अनि अब यहाँ एउटा प्लस थ्योरीको क्वेसन सोधिसकेको हुन्छ। अनि अर्को भनेको सर्ट नोट तपाईँहरूलाई जति आउँछ, यति आउँछ, यति आउँछ, यति आउँछ, त्यो जति आउँछ गर्नु होला है। यो भयो नि सर्ट नोट, तपाईँहरू नछोड्नु, किनकि सर्ट नोटमा जे आउँछ बरु फिगर भए पनि बनाइदिनु, इजी फिगर बनाइदिनु, जे हुन्छ बनाउनु, तर सर्ट नोट पनि एन्सर नछोड्नु। अनि थ्योरी त यिनी नै इम्पोर्टेन्ट क्वेसनहरू। अब तपाईँले हेर्नु भएन, इग्नोर गरेर जानुभयो भने त्यो अब मेरो दोष हुँदैन। र लास्टमा तपाईँहरूलाई अब यत्रो च्यानल हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन, मैले पनि तपाईँहरूलाई केही गरिदिनु पऱ्यो नि त। सो मैले पिडिएफ लिएर आएको छु, पिडिएफ आरसिसीको है, इम्पोर्टेन्ट अब भन्नु त नहुनु हो, तर पनि तपाईँहरूसँग जोसँग कोड बुक छ है, म तपाईँहरूलाई स्पेसली मेरो फ्यामिली मेम्बरहरूलाई जो जसले सब्सक्राइब गरिदिनु भएको छ, यदि गर्नुभएको छैन भने गरिदिइहाल्नु त म तपाईँहरूलाई एकदम राम्रो टिप्स दिन्छु। मैले पिडिएफ लिएर आइदिएको छु, A4 पेपरमा प्रिन्ट गर्नु है, प्रिन्ट गर्नु र कोड बुकभित्र, कोड बुक त यत्रो मोटो हुन्छ नि त होइन, लगभग 126 पेजको छ। अनि म तपाईँहरूलाई कोड बुक पनि हालिदिन्छु डिस्क्रिप्सनमा, सरी अघि मैले एउटा भिडियो पनि हालिदिएको थिइनँ, अहिले हालिदिन्छु। म के के हालिदिन्छु भन्दाखेरि यो क्वेसनहरू भएको सोल्युसनको एन्सर भएको एउटा हालिदिन्छु पिडिएफ, हेर्नु है डिस्क्रिप्सनमा। अर्को भनेको पिडिएफ हालिदिन्छु, अर्को भनेको कोड बुक हालिदिन्छु र पिडिएफ हालिदिन्छु। कोड बुकभित्र एउटा एउटा पानाभित्र A3 पेपरमा प्रिन्ट गर्नु। अनि थ्योरीहरू मैले सबै हालेर प्रिन्ट गरिदिएको छु, त्यहाँ गएर अब हालेर अब कसरी गर्नुहुन्छ गरेर एन्सर लगाउन सक्नुहुन्छ। यो अलिकति चिट कोड भयो होइन, नभन्नुपर्ने र पनि मैले भनिदिएको तपाईँहरूलाई, हुन चाहिँ मैले यस्तो गरिनँ होइन, मलाई कसै एउटा भाइले भनिदिएको थियो। अनि अब हुन्छ नि त्यति बेला मैले पढाउँदाखेरि त यस्तो गर्दा हुन्छ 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 भने मैले त्यही गरेँ भने होइन, उसले त्यसरी गरो, हिम्मत छ भने गर्नु। पिडिएफहरू जस्तै हुन्छ नि, अब यत्रो यो कोड बुक भयो है, यो कोड बुक भयो नि एउटा पेपर सट्ट यता हाल्ने, अरू पेपर यता हालिदिने होइन, यता त्यसरी गर्ने गरेर गर्नु भनेर मात्रै भनिदिएको। सो कता भयो मैले बनाएको भिडियो फेरि यहाँ छ। यदि भिडियो मनपर्छ भने साथीहरूलाई लाइक गरिदिनु, सेयर गरिदिनु, साथीहरूसँग पनि सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि त्यही नगर्नु बस। Thank you guys, love you, अनि बेस्ट अफ लक। ए अनि लास्टमा एउटा पर्खिन 9 मिनट मात्रै भिडियो आएको छ। कोलमबाट न्युमेरिकल तपाईँहरू मलाई कमेन्टमा एकदमै धेरै कोलमबाट सोधिरहेको हुन्छ। वान वे स्ल्याबको त मैले प्रायः जसो न्युमेरिकल सबै बनाइदिएँ, वान वे र टु वेको जस्तो है। तर कोलमबाट प्रायः जसो तपाईँहरूलाई सर्ट कोलम मात्रै सोधिरहेको छ है, short column maximum short column मात्रै सोधिरहेको छ। त्यही भएर मैले सर्ट कोलम मात्रै बनाइदिएको छु, किन सर्ट कोलममा मात्रै तपाईँहरूको सिलेबसमा न्युमेरिकल लेखेको छ, लङमा लेखेको छैन। सो लङमा थ्योरी पनि आउन सक्ला है, त्यही भएर मात्रै सर्ट कोलम फोकस गर्नु, अरू त त्यस्तो केही पर्दैन। अनि ए वान वे अर्को एउटा वान वे स्ल्याबमा पनि छ नि, वान वे स्ल्याबमा पनि प्रायः जस्तो है डब्लुएसएमबाट, हामीले त डब्लुएसएमबाट पनि पढेको थियौँ, एलएसएमबाट गर्दाखेरि म्याक्सिमम् आउने भनेको सिम्पली सपोर्टेड बिमैबाट हो।
सिम्पली सपोर्टेड बिमैबाट हो। सो क्यान्टिलिभर यताउति त्यो कमै सोध्छ, त्यही भएर सिम्पली सपोर्टेड बिमलाई फोकस गर्नु। यसमा भ्यालु मात्रै चेन्ज गर्छ है, भ्यालु मात्रै चेन्ज गर्छ। सिम्पली सपोर्टेडलाई एकदमै धेरै फोकस गर्नु। एक्जाममा सोध्ने भनेको 90% भनेको सिम्पली सपोर्टेड बिम हो। अब तपाईँहरूको भाग्य नै खराब छ भने मात्रै क्यान्टिलिभरहरू सोध्छ। सो मैले क्यान्टिलिभरहरूमा भिडियो बनाएको छैन, मसँग एकदमै लिमिटेड टाइम छ क्या, त्यही भएर तपाईँहरूलाई पनि फोकस गरिदिनुपर्छ। आज अलिकति फुर्सद भएर मैले किन भिडियोहरू बनाइरहेको छु। सो यही कुराहरूमा भनिदिइरहेको के गर्नुपर्छ, कसो गरिदिनुपर्छ। वान वे स्ल्याबमा मेन फोकस सिम्पली सपोर्टेड गर्नु, सर्ट कोलम गर्नु, लङ कोलम प्रायः जसो सोधेको नसोध्ने सम्भावना छ है, त्यही भएर मात्रै मैले भिडियोहरू नबनाएको। सिलेबसमा पनि न्युमेरिकल भनेर सर्ट कोलम भनेर छ, न्युमेरिकल जहाँ भनेर भनेको छ मैले त्यहीँबाट त बनाउनु पर्ने हो होइन, त्यही भएर पर्छ सब एट्याच भइसक्यो। अब आरसिसीको भिडियो सायदै आउँदैन होला होइन, किनकि भए जति सबै गरेँ। अनि मलाई स्टिलको भिडियो बनाउनु भनेर नभन्नु, किनकि मलाई केही नै थाहा छैन क्या स्टिलको बारेमा, सिलेबसै मसँग छैन, इम्पोर्टेन्ट क्वेसन कस्तो क्वेसन आउँछ मलाई त्यो पनि थाहा छैन। भनेपछि मैले हावामा जे पाइ त्यही बनाएर तपाईँहरूलाई मक्ख बनाएर पनि त हुँदैन। तपाईँ यदि मेरो भिडियो हेरेर फेल हुनुभयो भने त त्यो दोष त मलाई जान्छ नि। सो म स्टिलको कि तपाईँहरूले मलाई सिलेबस स्टिलको सिलेबस पठाइदिनु पऱ्यो है, अनि मैले हेर्नु पऱ्यो। अनि प्रिभियस अब त 2081को त क्वेसन भइसक्यो है, एउटा त तपाईँहरूभन्दा ब्याच त गइसक्यो नि त स्टिलमा। अब तिनीहरूको पनि क्वेसनहरू मलाई पठाइदिनु पऱ्यो वाट्सएप ग्रुपमा, वाट्सएप नम्बरमा, अनि मैले हेर्छु अनि मात्रै अपलोड गर्नु पऱ्यो। त्यो हावातालमा मैले भिडियो हालिदिएर के काम, जुन कि अर्थ न व्यर्थ छ। सो मैले बनाइनँ स्टिलको। यदि तपाईँहरूलाई स्टिलको चाहिन्छ भने मलाई वाट्सएप भने नि डिस्क्रिप्सनमै हालिदिन्छु वाट्सएप नम्बर, त्यहाँ मलाई सिलेबस प्लस 2081को ब्याक क्वेसन पेपर पठाइदिनु, त्यति भए म हालिदिन सक्छु है। ल thank you guys.